गुड मर्निङ, नमस्कार अनि स्वागत छ यहाँलाई श्रोता रेडियो कान्तिपुर रेडियो राष्ट्रको जुन 101.8 मेगाहर्जमा पोखरा, नेपालगञ्ज र धनगढी वरपरका क्षेत्रमा, 96.1 मेगाहर्जमा नेपालका विभिन्न भूभागमा, पूर्वाञ्चलका कुना कन्दरामा र www.radiokantipur.com login गरेर विश्वभरि नै अनलाइन रेडियोको रूपमा यहाँहरूले इन्टरनेट मार्फत श्रवण गर्दै आइरहनु भएको छ श्रोता। र त्यसमध्येमा यो कार्यक्रम ग्ल्यामर एन्ड गफ करिब रेडियो कान्तिपुरको स्थापना कालदेखि नै 17-18 वर्षदेखि विविध नामाङ्करणका साथमा आइरहेको छ, जसको एकमात्र उद्देश्य हो नेपाली साङ्गीतिक क्षेत्रका विविध स्रष्टाहरूको अन्तरङ्गको बारेमा चर्चा गर्ने, उहाँहरूको सङ्घर्ष र उपलब्धिका बारेमा चर्चा गर्ने। त्यस अर्थमा पनि यो हाम्रो कार्यक्रमलाई एउटा म्युजिकल ग्ल्यामरको दृष्टिकोणबाट हेर्दा अझ पनि उत्तम हुनेछ, उचित हुनेछ भन्ने हाम्रो विश्वास हो। त अवश्य पनि आज पनि कार्यक्रममा एकजना ह्यापनिङ अतिथिका साथमा उपस्थित भइसकेको छु म, यहाँकै रेगुलर होस्ट, यहाँकै साङ्गीतिक सहयात्री अनि यहाँकै healthy and happy host Hem Subedi. र अवश्य पनि आजको यो कार्यक्रम ग्ल्यामर एन्ड गफमा अब थुप्रै यो बिहानीमा भन्नुपर्दाखेरि त चाडपर्वहरू पनि लाइन्ड अप रहेका छन् र त्यही क्रमलाई लिएर आज त अब चाडपर्वको सबभन्दा पहिले त शुभकामना नदिइरहन पनि म सक्दिनँ। त्यसैले पनि कार्यक्रमको सुरुवातमा आज निकै रमाइलो दिन भएकोले नेपाली जनजातिको खुसी र उमङ्गको चाडपर्व जुन यो नेवारी जात जातिहरूमा मान्ने गरिन्छ, विशेष गरेर यमरी पुन्ही खाने एकदम मिठो, मलाई पनि ज्यादै मनपर्ने त्यो यमरी पुन्ही अर्थात् नर्थ पोल र साउथ पोल, उत्तरी र दक्षिणी ध्रुवको बीचमा हामी बस्ने पृथ्वीको बिम्ब अनुरूप बनाइएको त्यो चामलको पिठोभित्र तिल र चाकु वा आजभोलि निकै मिठो शुद्ध खुवा राखेर पनि यमरी खाने गरिन्छ र मुखै रसाउने परिकार पनि हो वास्तवमा। त श्रोता, काठमाडौँ उपत्यकाका परिश्रमी, व्यवसायी, उद्यमी नेवार जनजातिहरूले यसको सान्दर्भिकता बुझेर जुन प्रचलनमा ल्याएको भए तापनि आजभोलि हामी सबै नेपालीहरूका लागि यो प्रिय चाडपर्वका रूपमा भव्यताका साथमा मनाइने पनि गरिन्छ श्रोता। र यमरीको स्वादमा जुन हामी रमाउँछौँ, खास गरी यमरी पुन्ही हरेक वर्ष आजको तिथिमै अथवा भनौँ माघ शुक्ल पूर्णिमा हो आज, र यसमा धान्य लक्ष्मी देवीको पूजाआजा गरेर मनाइने कारणले गर्दा आजको दिनलाई धान्य पूर्णिमा भनेर पनि चिन्ने गरिन्छ। त्यसैले यो दिन गणेश, कुमार, कुबेर, सुभद्रा देवी देवताहरूको पूजाआजा गरेर यो मिठो परिकार यमरीलाई नै देवी देवताको प्रतीक मानेर धान राख्ने भकारीमा छोपेर 4 दिनसम्म पूजा गरिन्छ। एकदम गजबको यो वास्तवमा पर्व पनि रहेको छ र पूजाआजा गर्दा शक्ति र सम्पत्ति सम्पन्न हुन वर माग्ने पनि गरिन्छ। अलराइट, त अब धान धेरै उब्जाउन सफल साहुहरूले देउसी चाहिँ माग्न आएका युवा युवतीहरूलाई एउटा साङ्गीतिक कार्यक्रम पनि हो भन्दा फरक नपर्ला, त्यही यमरी र धान दिने गर्दछन् र धान्य पर्वत नै दान गरेको सरह मान्दछन्। वास्तवमा त्यसमा एउटा गीत पनि हुन्छ नेवारी भाषामा, हिजो हाम्रो न्यू एकजना मित्रले सुनाउनु भएको थियो पुल्चोक इन्जिनियरिङ कलेजबाट र नुच्छे नारायणजीले यस त अब त्यो त म यहाँ सक्दिनँ प्रस्तुत गर्न। त्यसैले काभ्रेको पनौतीमा पनि धनेश्वर महादेवको अहिले पूजाआजा भइरहेको छ, धनेश्वर मेला लागिरहेको छ र आजकै दिनमा वास्तवमा दत्तात्रेयलाई गएर तपाईँले ढोक दिन सक्नुहुन्छ। भक्तपुरमा त अझ कुरै नगरौँ, बाघ भैरव पर्वदेखि लिएर अनन्त लिङ्गेश्वर मेला पनि लागिरहेको छ। हाम्रो संस्कृतिमा विशाल, हाम्रो देशमा यसरी हामी अनुपम सङ्गीतको एउटा देश भन्न चाहन्छौँ, तर नेपाली सङ्गीतको क्षेत्र भने वास्तवमा अहिले लथालिङ्ग नै छ। तथापि र आज त्यसै गरी मैले भुल्नु हुँदैन कि सुरता र वीरतामा विश्वभरि नै वीर गोर्खाली बनेर परिचय दिएर सदियौँदेखि नेपाली वीरताको प्रतिष्ठा राख्दै आएका हाम्रा आदरणीय किराँत समुदायहरूको महान चाड न्वागी अर्थात् आज उभौली चाहिँ सुरुमा वैशाख पूर्णिमामा गरिन्छ भने उधौली पर्व अहिले जुन मनाइँदैछ, यो न्वागी खाने पर्वका रूपमा भूमि पूजा गरेर मनाइन्छ। र संयोग पनि निकै राम्रो जुरेको छ कि नेवार जाति र किराँती जातिमा विशेष त यो मनाइने दुवै पर्वको उद्देश्य भनेको हाम्रो कृषि प्रधान देश हो र विशेष गरेर हाम्रो समृद्धिको आधार नै कृषि हो भनेर मनाइन्छ। तर अफसोस हाम्रो यो कृषि बालीबाट आत्मनिर्भर हुनुपर्ने हो, तथापि चरम र लामो राजनीतिक अस्थिरताले कृषियोग्य जमिन पनि भूमाफियाद्वारा कब्जा छ अहिले र वास्तवमा खेतीयोग्य जग्गाहरू पनि छैनन्, प्लटिङ भइसकेका छन् र 95% चामल त एज युजल म भन्ने गर्छु भारतबाटै मगाएर हामी खाइरहेका छौँ। अलराइट, त अब यही विशेषताका बीचमा यमरी पुन्ही, धान्य पूर्णिमा, न्वागी, उधौलीको अवसरमा सम्पूर्ण हाम्रा श्रोतालाई हार्दिक मङ्गलमय शुभकामना आजको दिनमा, बिदाको सार्वजनिक बिदाको दिनमा दिँदै आजका कलाकारतर्फ लागौँ। आजको कलाकारतर्फको बारेमा मैले धेरै जानकारी त दिइरहनु नपर्ला, तर आजको कलाकारको सन्दर्भमा नि म के भन्छु भने खास गरी यो जुन मोफसलबाट आएका विभिन्न स्रष्टाहरूको सङ्घर्षको क्रममा अब गायन अथवा गायक र त्यसै गरी सङ्गीतकारको सङ्घर्ष त एकातिर छँदैछ, तर गीति लेखनमा यो सङ्घर्ष भन्ने कुरा त वास्तवमै एउटा गजबको कुरा पनि हो। त्यसैले आज हामी विशेष गरेर यहाँनिर जो कलाकारलाई परिचय गराउँदैछौँ अथवा उहाँको बारेमा जुन जानकारी दिँदैछौँ श्रोता, उहाँ हुनुहुन्छ गीतकार गीतकार कुमार विवाहित। गीतकार कुमार विवाहित भन्ने बित्तिकै नाम त यहाँहरूले सुन्नुभएको होला निकै लामो समयदेखि, तर अब मैले उहाँलाई परिचय दिनु पर्दाखेरि त्यति धेरै परिचय त दिनु पर्दैन। एउटा सानो कोलाज पहिला सुनाउँछु जुन छोटो छ। अब त्यो कोलाजको साथसाथै उहाँको कथा पनि निकै रमाइलो छ। आउनुहोस् त श्रोता, अहिलेको लागि भने यो छोटो कुमार विवाहित गीतकारद्वारा रचित गीतहरूको एकदमै छोटो एउटा क्लिप सुनौँ, त्यसपछि म कुराकानी गर्न सान्दर्भिक मान्नेछु। अलराइट, त अहिलेको लागि भने निकै यो छोटो मिठो जुन कोलाजको प्रस्तुत गरेँ मैले श्रोता, र यही सेरोफेरोमा म यो पनि भन्न चाहन्छु कि आज मेरो श्रद्धेय स्रष्टा वा गेस्टका रूपमा जो यो आर्टिस्ट हट सिटमा पाल्नु भएको छ उहाँको बारेमा जानकारी दिँदा एउटा सानो सन्दर्भ पनि बाँध्नुपर्ने जस्तो लाग्छ मलाई। युवाकालमा थुप्रै गीतहरू रचना गरेका, त्यस्ता थुप्रै गीतहरू थाँती राख्दा राख्दै त्यसको रापले भनौँ उकुस मुकुस भएर त्यसलाई नेपालका चर्चित र स्थापित गायक गायिकाहरूको स्वर तथा त्यस्तै सुप्रसिद्ध सङ्गीतकारको सङ्गीत खोजेर स्रष्टाहरूसँग निकै लामो समयदेखि हेलमेल गरेर अथवा सङ्गत गरेर अन्ततः ती स्रष्टाहरूलाई आफ्नो गीत लेखनको महत्त्व र त्यस्तै ओजपूर्ण आफ्नो भावस्पर्शी सदाबहार शब्दहरूले प्रभावित बनाएर करिब एक दशकको आफ्नो लिरिकल क्रिएसनमा गीती सृजना लेखनलाई प्रमाणित गराउन लागि परेका र आजका दिनसम्म पुग्दा साँच्चै नै आफ्नो त्यो सपना पुरा गरेर ड्रिम कम ट्रु भन्छौँ हामी, त्यो पुरा गरेका थुप्रै नेपाली गीत सङ्गीतका अनुरागी श्रोताका माझमा आफ्नो पृथक गीती लेखनले वास्तवमा प्रभावित पारेका तिनै मूलत नेपाली चलचित्र र सुगम आधुनिक गीत सङ्गीतका क्षेत्रमा आफूलाई चर्चित र स्थापित बनाउन सफल गीतकारका रूपमा रहेका छन् आजका गीतकार कुमार विवाहित। त्यसो त अब मोफसलका स्रष्टाहरूले कस्तो सङ्घर्ष गर्नुपर्दो रहेछ भनेर मैले जुन उनको सङ्गत निकै लामो समयदेखि गरिरहेको छु, अथवा भनौँ अब करिब 10-12 वर्ष अगाडि नै उहाँसँग भेट भएर विभिन्न किसिमका कुराहरू हामीले आपसमा गर्दै पनि आएका छौँ र निकै खुसी लाग्छ कि म पनि एउटा साक्षी हुँ गीतकार कुमार विवाहितको। यसरी गीती लेखनमा उनले कति सङ्घर्ष गरे त्यसको प्रत्यक्ष साक्षी पनि मै पनि भएको छु। यसरी स्रष्टा र सर्जकहरूले आफूलाई मूलधारमा ल्याउन सक्नु पर्दछ भन्ने उदाहरण दिन चाहन्छु म कुमार विवाहितले जस्तो। त अब म अहिलेको लागि भने तिनी व्यक्तित्वलाई यो कार्यक्रममा स्वागत गर्न चाहन्छु। त कुमार विवाहित, welcome to my show, धेरै धेरै स्वागत छ कार्यक्रम ग्ल्यामर गफमा।
धन्यवाद हेम दाई।
त अब मैले अघि नै भने नि एउटा कुरा सुटुक्क, यो जस्तो तपाईँलाई मैले करिब 10-12 वर्ष अगाडिदेखि नै नोटिस गर्दै आएको छु क्या, तपाईँ निकै नजिक रहनुभयो र पहिला एउटा इभेन्ट म्यानेजमेन्टमा सँगै हिँड्नुहुन्थ्यो र सँगै हिँड्ने बेलामा तपाईँले थुप्रै त्यस्ता होइन व्यक्तित्वहरूसँग कलाकारहरूसँग पनि सम्पर्क राख्नुभयो।
हजुर हजुर हजुर
अचानक म के छक्क परेँ भने तपाईँले त्यो सङ्गत गर्दा गर्दै करिब भनौँ न त्यसरी 1-1.5 वर्षपछि त तपाईँ त आफ्ना गीतहरू र एल्बम लिएर पो आउनुभयो, बाबा त खङरङ्गै भएँ होइन।
हजुर
ए बाबा, कुमार विवाहित कलाकारहरूको इभेन्ट गर्दा गर्दै कहाँबाट एकदम मूलधारका गीतकार बन्नु पुग्यो भनेर म आफै क्या आफै झल्यास भएको थिएँ।
हजुर
मलाई यो कुरालाई प्रश्न पारिदिनुहोस् क्या, यसलाई इङ्गित गरेर कि कुमार विवाहित यो एकदमै विछट्टै युनिक र पृथक तपाईँको जुन टाइटल पनि छ नि होइन, सबभन्दा पहिला मलाई यो टाइटलै बडा अचम्म लागेको थियो कि तपाईँको विवाहित भनेर।
हजुर हजुर हजुर
अनि त्यतिखेर मैले तपाईँलाई प्रश्न गरेको थिएँ होइन, तपाईँलाई के भनेको थिएँ भने ओहो यो विवाहित लेख्न विवाह गर्नुभयो हो भन्दाखेरि होइन गरेको छैन भन्नुभयो।
हजुर हजुर
तर अन्तत मलाई लाग्छ केही समय अगाडि मात्रै तपाईँको विवाह भयो होइन, विवाह सम्पन्न भयो र अहिले साँच्चीकै कुमार विवाहित हुनुभएको छ।
हजुर हजुर
ल मलाई भनिदिनुहोस्, त्यो कुमार विवाहित जो त्यो बेलामा दशौँ वर्ष अगाडि मसँग देखेको र आज फिल्ममा पनि एउटा राम्रो गीतकार र आधुनिक गीत सङ्गीतका एउटा मूलधारभित्र प्रवेश गरेका गीतकारका रूपमा जुन आफूलाई स्थापित गर्नुभएको थियो, त्यो र आजसम्मको पुग्दाको परिवेशलाई कसरी इङ्गित गर्नुहुन्छ मसँग यसरी बस्दा?
हजुर। मलाई त्यो बेलामा वास्तवमा हेम दाइले अहिले सम्झाउनु भयो, म एउटा इभेन्टमा हिँड्थेँ, त्यतिखेर दाइसँग पनि निकै सामिप्यता हाम्रो बढेको थियो।
हो हुन्थ्यो,
तर मसँग सिर्जना चाहिँ पहिल्यैदेखि नै थिए, मात्रै त्यसलाई मैले बजारमा ल्याउने कसरी प्रस्फुटन गर्ने भन्ने एउटा मौका पाएको थिइनँ।
मैले माने,
तर हजुरहरूको लगायत त्यो इभेन्टको एउटा सङ्गतमा जुन आर्टिस्टहरूसँग मेरो चिनजान भयो, अग्रज र उदयमान गायक गायिका सङ्गीतकार हजुर उहाँहरूसँग भेटेपछि मेरा पनि यस्ता किसिमका रचनाहरू थिए, यिनीहरूलाई अगाडि ल्याउनु पर्ने रहेछ भनेर त्यसपछि मैले कम्पोजहरू गर्न दिएँ, गीतहरू मन पराइदिनु भयो, गाउन थाल्नुभयो, कलेक्सन एल्बममा राखिदिनु भयो।
हो प्रेरणा झन् मिल्यो, हो हो
त्यसपछि म आफैले पनि त्यतिखेर एउटा स्वर्णिम भन्ने एल्बम निकालेँ।
निकाल्नुभयो। यस, त्यो स्वर्णिम भन्ने एल्बमकै गीत त हो नि यो गीतामा होइन, हात राखेर भन्ने बडो राम्रो स्वर सत्यराजको भएको थियो।
हजुर हजुर हो हजुर हजुर
तर अब एउटा कुरा नि क्या रमाइलो कुरा गर्नुभयो तपाईँले, यो आधारमा हेर्दा त दोस्रो एल्बम निकाल्नु भएको हो अहिले होइन, र यो एल्बमका गीतहरू आज हामी सुन्छौँ।
हजुर हजुर हजुर
ल अब समग्रमा मलाई त्यो विगतको एल्बम र अहिलेको एल्बमको कम्पेयर गरेर भन्नुपर्दा तपाईँले के कस्ता गीतहरू श्रोतालाई दिइसकेँ भनेर दाबी गर्नुहुन्छ, अथवा भनौँ यस्ता यस्ता गीतहरू मैले आफ्नो एकल एल्बममा एज अ गीतकार ल्याइसकेको छु भनेर भन्नुहुन्छ?
हजुर
यो एल्बमको समग्र मलाई परिचय दिनुहोस् न। सबभन्दा पहिले मन, जुन हट एन्ड ह्यापनिङ तपाईँको लेटेस्ट एल्बम पनि हो, यसमा भएका गीतहरू अथवा सङ्गीत समग्र पक्षलाई लिएर छोटो परिचय दिनु न श्रोतालाई।
हजुर हुन्छ। यसमा कस्तो भयो भने एक नम्बरको गीत चाहिँ नारायण प्रसाद सुवेदी भन्ने एकजना आछामको सङ्गीतकारसँग भेट भयो, उहाँले गीत सुनाउनु भयो। यो गीत मलाई मन परेपछि म आफै त्यतिखेर म्युजिक सिकेर म आफू गाउन पोख्त भइसकेको थिएँ।
ओ my goodness, त्यसो भए तपाईँले म्युजिक कति सिक्नुभयो?
हजुर मैले अहिले पनि सिकिरहेको छु, म फोर्थ इयर चलिरहेको छ चण्डीराज काफ्ले सरकोमा। पहिला 58 सालमा मैले प्रकाश गुरुङ सरसँग 1.5 वर्ष सिकेँ, त्यसरी अहिले निरन्तरता दिइराखेको छु।
होइन, गायकै बन्ने उद्देश्य पनि छ कि क्या हो?
हजुर, मैले यो एल्बममा आफै गाएको छु मनमा होइन, यो मनको गीतहरू म आफैले गाएर म आफैले शब्द सङ्गीत पनि गरेको छु।
हजुर।
यसमा मात्रै नारायण सुवेदीको सङ्गीत र सुसन लामा सङ्गीतकारको दुईवटा।
एउटा गाउनु भएको छ।
हजुर होइन, गीत यो पुरै मैले गाएको एल्बम हो।
ए यो मनको कुरा गर्नुभयो? मनको कुरा मैले विगतको भन्दैछु, विगतको एल्बम।
हजुर मनको। हजुर विगतमा चाहिँ तपाईँको स्वर्णिम भन्ने एल्बम जुन मैले हजुर हजुर त्यो निकालेको थिएँ।
पहिला त्यताबाट जाउँ न।
त्यसमा चाहिँ कस्तो भने मैले रचना मात्रै गरेको हुँ, जसमा चाहिँ मधुकर लोहनी जस्तो एउटा सिनियर गायक सङ्गीतकार, हजुर भुटानतिर बस्नुहुन्छ अहिले।
हो, उहाँ त कताको हुनुहुन्छ? हाम्रो भुटानतिरको हुन्छ।
हजुर उहाँलाई मौका पऱ्यो, उहाँले एउटा सङ्गीत गरेर गाइदिनु भयो मेरो रचनामा।
हो हो हो, मलाई थाहा छ।
त्यसपछि सत्यस्वरूप दाईहरू, उदय मनिला सोताङज्यूहरू, जगदीश समाल लगायतलाई राखेर मैले त्यो बेलामा मेरो अलि भारी खालको लिरिक्सहरू थियो।
त्यही त त्यो एल्बम जे होस् गीतामा हात भने नि मैले, त्यो राम्रो पनि भयो।
हजुर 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 हजुर
त्यो हुँदाहुँदै अचानक जुन रूपले गीत लेखेर यसरी गायक बनेर परिचय दिनुभयो नि, यसमा इच्छा अथवा अभिष्ट इच्छा अथवा लक्ष्य के त तपाईँको?
हजुर
त्यो वास्तवमा गायक बन्ने नै कि गीतकार हो? जबकि तपाईँ गीतकारमा पनि चलचित्रमा छाउनु भएको छ, मेरो भनाइ त्यो
हजुर हजुर मैले सुरुमा चाहिँ म गायक बन्छु भनेर सुरुमा गीतभन्दा पनि गायकतिर लागेको थिएँ। तर मैले त्यतिखेर एउटा के समस्या देखेँ भने मेरो स्वरले अझै म्याचुरिटी पाएको छैन, सिकिएको छैन, सिक्नुपर्छ अनि मात्रै गायक हुनुपर्छ, सिर्जना बिनाको गायक हुनु भनेको अलि राम्रो हुन्न कि जस्तो म आफूले अनुभव गरेँ।
हो। सिकिया छैन।
त्यसपछि मैले सिर्जना त सिर्जना हो, लिरिक्सबाटै अगाडि बढ्छु भनेर मैले आधुनिक एल्बमको जुन त्यो स्वर्णिम भन्ने गीत निकालेँ, एल्बम निकालेँ। त्यसमा सत्य दाईको त्यतिखेर एउटा एक्सिडेन्ट भएको थियो, नहुनु पर्ने घटना, भाउजू बित्नु भएको थियो, उहाँ स्वर्गीय भाउजूको नाम गीता थियो।
वास्तवमा
त्यही गीताको नाम राखेर, भाउजूको नाम राखेर स्टोरी बोकेको एउटा गीत हो यो।
त्यो स्टोरी छ यसमा होइन?
त्यसरी गर्दै मैले यो लिरिक्सको एल्बम निकालेँ। त्यसपछि मैले महेश खड्काज्यूसँग फर्स्ट फिल्म तपाईँको किन मायामा भन्ने चलचित्र प्रशान्त तामाङको चौरी, हजुर त्यसमा मैले 4वटा गीतहरू लेखेका थिएँ।
त्यसमा तपाईँले हो
चौरी लेकमा छोड्दै भन्ने सेलो गीतदेखि लिएर अरू अन्जु पन्तले नै गाउनुभएको थियो।
हो हो, करेक्ट।
त्यसरी गर्दै गर्दै म फिल्मी क्षेत्रमा पनि गीत लेख्न थालेको हुँ। केही गीतहरूले चाहिँ अलिकति शीर्ष स्थान पनि पाए, केही गीतहरू हजुर केही गीतहरू चाहिँ फिल्म मर्दाखेरि फिल्मसँगै पनि मरेर जाने त्यो किसिमको भइदियो।
है, शशि रावलले गाएको गीत सुनायौँ त हामीले। होइन, त्यस हिसाबले कुमार विवाहितले रचना अथवा गीती लेखनमा आफ्नो नाम राखे तापनि अहिले आएर अब गायक बन्ने इच्छाले मन एल्बम ल्याएको हो या सँगसँगै दुईटा लिएर जाने त कता कता अपर्च्युनिस्ट जस्तो पनि हुन्छ क्या, सँगसँगै लिएर जाने भन्न खोजे हो।
हजुर हजुर हजुर
जस्तो म तपाईँको छोटकरीमा भन्नुपर्दा यसमा तपाईँले अहिलेको अवस्थामा छवटा गीत जहाँ अब गायकलाई चर्चा परिचर्चामा आउन गाह्रो छ, छवटा गीत गाउनु भएको छ, शब्द सङ्गीत पनि प्राय आफ्नो राख्नु भएको छ, के हो मतलब यो एल्बम मार्फत तपाईँ समग्रमा कुन मूलधारमा प्रवेश गर्न खोज्नु भएको हो अथवा बराबर लान खोज्नु भएको हो?
हजुर हजुर हजुर। अब मैले सिर्जना आफूले शब्द सङ्गीतलाई अहिले आफूले निरन्तरता दिएको छु, त्यसले गर्दा म रचना गर्न चाहिँ छोड्दिनँ।
छोडिदिनु।
आफ्नै रचनाहरू पनि मैले एल्बममा राखेको छु र भविष्यका एल्बमहरू निकाल्दा भोकलमा मेरो आफ्नै रचनाहरू पनि राख्छु र अरू कसैको मन परायो भने पनि राख्छु। तर एउटा कुरो चाहिँ के भने गीतकार मात्रै भएर पनि बाँच्नलाई म टोटल्ली अरू व्यवसाय गर्दिनँ, म्युजिककै काम गरिरहेको बाँचिरहेको मान्छे, त्यसले गर्दा गीतकारै मात्रै भएर बाँच्न अलिक मलाई गाह्रो पर्छ कि भनेर।
त्यही त अचम्म छ।
र अर्को कुरो मैले अहिले निकै सिकेँ पनि म्युजिक होइन, म्युजिक सिकेपछि आफूलाई एउटा के ओभर कन्फिडेन्स भयो भने म अब गीत गाउन पनि सक्छु र बिस्तारै म मेरो भोकललाई श्रोताहरूमाझ पनि पुर्याउन सक्छु भन्ने मेरो आफूलाई एउटा आत्मविश्वास बढेको हुँदा।
सानैदेखि के इच्छा थियो?
हजुर सानैदेखि स्कुलदेखि नै गुनगुनाइन्थ्यो, तर त्यो गुनगुनाइ यहाँ नहुने, यहाँ चाहिँ सिकेरै गर्नुपर्ने भनेपछि अहिले आएर चाहिँ अलिकति आफूलाई एउटा चाहिँ आत्मविश्वास बढेको हुँदा भोकलतिर पनि मैले निरन्तरता दिँदैछु।
हो होइन, गजबको कुरा गर्नुभयो क्या तपाईँले। अहिले भर्खर के भन्नुभयो भने म अरू केही पनि व्यवसाय गर्दिनँ अनि गीती लेखनमा आफूलाई चिनाउनु भयो, जुन गीतहरू हामीले अहिले सुनायौँ।
हजुर हजुर
त्यसपछि तपाईँले यो आफ्नो पहिलो त्यो कलेक्सन एल्बम पछाडि यो जुन ल्याउनु भयो अहिले र यसमा छवटा गीत गाएर कुमार विवाहितको समग्र पक्ष भनौँ न, शब्द सङ्गीत स्वर तपाईँले हालेर ल्याउनु भयो होइन?
हजुर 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 हजुर
यो त्यसैले पुग्छ त गीतै गाएर? मतलब भन्नाले के भने मलाई ननाटी भन्नुहोस् त, आज एल्बम सेल छैन, जिरो छ भनिन्छ, रोयल्टी पारिसको कुरा जहिले पनि म अप्ठ्यारो छ भन्छु, त्यसको लागि पहल गरे पनि गाह्रो छ।
हजुर,
अब 600वटा रेडियोहरूले दिने एउटा अधिकारका विषय आफ्नो ठाउँमा छ।
ठाउँमा छ
यी सबै कुराहरू गर्दाखेरि विगतमा तपाईँ पनि साथै हुनुहुन्थ्यो क्या त्यो हाम्रो सुरेश अधिकारी र महेश खड्काहरूसँग, र तपाईँको त धेरै राम्रो मित्रता पनि छ।
रोयल्टीमा। हजुर हजुर
त अब यो समग्रलाई लिएर हेर्दा आजको दिनमा एकजना कुमार विवाहित भन्ने केही गीतहरू नाम चलेका तर गायनमा आफूलाई इस्टाब्लिस नगरिसकेका ती स्रष्टाले एल्बम ल्याएर समग्र आफ्नो यति लामो जीवन, तपाईँले भर्खरै विवाह पनि गर्नुभएको छ, यति लामो जीवन कि कुनै रोड म्याप छ, एजेन्डा छ वा एकदम स्वर्णिम हुनेवाला छ सङ्गीतको क्षेत्र या के छ?
हजुर
मलाई भन्नुहोस् न, यो एकदम क्लियरली भन्नुहोस् न, तपाईँको भित्री मनले के भन्छ? नेपाली साङ्गीतिक क्षेत्रमा अप्ठ्यारो भएको हुनाले आज केही कम आम्दानी होला, भोलिको दिनमा अथाह देखाएको छु मैले, अथवा राम्रो पनि हुन्छ, र मैले यो यो कारणले गर्दा नेपाली साङ्गीतिक क्षेत्रमै जीवन बिताउने लक्ष्य राखेँ भन्दा के भन्नुहुन्छ ल भन्नुहोस्।
हजुर हजुर। यसमा चाहिँ कस्तो भने दाइले सोधेको एकदमै सान्दर्भिक अहिलेको क्वेसन मलाई एकदम चित्त बुझ्यो। किन भन्दाखेरि गीतै सङ्गीतबाटै बाँच्न चाहिँ गाह्रो छ होइन, तर मैले चाहिँ कस्तो भने अहिले अब रचना सङ्गीतहरू पनि केही म सेल गर्छु, कसैले मेरो मन पराएर मलाई गरिदिनु भनेर आउनुहुन्छ, कहिलेकाहीँ म त्यो पारिश्रमिक लिएर त्यो कामहरू पनि गरिरहेको हुन्छु होइन।
त्यही त जानेको हुनाले
कहिलेकाहीँ यसो महोत्सवतिर गीत सित गाउन पनि हिँडिन्छ, त्यो अलग पार्ट हो। तर कस्तो भने म्युजिकले बनाएको अप्ठ्यारो जुन यो अहिले पाइरेसीको कुरा छ, सिडीहरू बजारमा अडियो सेल छैन होइन, मान्छेले मोबाइलमा गाना सुन्छ, अब त्यसको पनि कुनै किसिमको स्रष्टालाई पलायन भएका छन् सबै, हो सबै विदेशतिर जानुभयो, राम्रो स्रष्टाहरू उतै बस्नुभयो, आउनु भएन।
स्रष्टाहरू पलायन भएका छन्, तपाईँलाई थाहा छ नि।
तर उहाँ पनि काम गर्न गाह्रो छ उहाँहरूको कुरो सुन्दा, तर यहाँको म्युजिकको गाह्रो भन्दा त्यो उहाँहरूले सजिलो मानेर गइरहनु भएको छ, बसिया छ हामी चाहिँ।
जबकि तपाईँ यही गाह्रोलाई जिन्दगी बनाएर बस्नु भएको छ।
तर मैले भन्न खोजेको के भने अब हामीले बनाएको अप्ठ्यारो हामीले नै यसलाई सहज बनाउनुपर्छ। जस्तो एउटा सुरुवात अहिले के गरेको छ भने सङ्गीत कल्याणकारी कोष खोलिया छ, जसमा यो तपाईँको 6 महिना वर्ष दिन हुन लाग्यो होइन, तर अहिले यसको अध्यक्षता लक्ष्मण शेषले गरिरहनु भएको छ र यसमा अहिले सङ्घको पनि अध्यक्ष हुनुहुन्छ।
कहिले खोल्या यो? ए को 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 हुनुहुन्छ यसमा? जो आफू सङ्गीतकार सङ्घको पनि अध्यक्ष हुनुहुन्छ।
र यो कल्याणकारी कोष भनेको चाहिँ अहिले त्यसमा हाम्रो एउटा टिम छ, सुरेश अधिकारी, महेश खड्का, लक्ष्मण शेष, हामी सबै यसमा आबद्धता छौँ। हाम्रो गीतकार लोकराज अधिकारी अहिले विदेशबाट स्वदेशबाट सबैले पैसाहरू त्यसमा डोनेसन गर्दै हुन्छ। त्यो पैसाको उद्देश्य के हो भने एउटा स्रष्टा मर्दाखेरि मलामी जाने बेलामा चन्दा उठाउनुपर्छ, ट्रकमा सिँगारेर एउटा बाक्सामा लास हालेर लाने अवस्था हुन्न, सबलाई चाहिँ नि चन्दा उठाएर लानुपर्छ, त्यो कन्डिसन नहोस् भनेर। अनि जिउँदोमा पनि ऊ बिरामी हुँदा हस्पिटलमा बिल भरपाई गर्ने पैसा हुँदैन, उपचार पाइरहेको हुँदैन। जस्तो भर्खर मात्रै हामीले बुद्धिकृष्ण लामिछाने दाई, एउटा पुरानो लोकगायक, उहाँलाई अस्ति हामीले 15,111 पैसा रुपियाँ चाहिँ हाम्रो संस्थाले चाहिँ नि अध्यक्ष लक्ष्मण शेषको नेतृत्वमा दिएर आयो होइन।
त्यही त त्यही त त्यही त। जबकि सरकारी रेडियो मौन छ,
मौन छ, सरकारबाट केही त्यसमा पहल भएको छैन, तर हामीले त्यो गरेर आयौँ र उहाँलाई के आश्वासन पनि दिएको छौँ भने पैसा उठिरहेको छ, यही कन्डिसनले हेर्दा हजुरलाई लाग्ने अबको जीवनभरिको औषधि उपचारको खर्च चाहिँ, औषधि खर्च चाहिँ यो संस्थाले तपाईँलाई बेहोर्छ भनेर पनि आइएको छ होइन।
छैन भनेर आइएको छ, दिन्छ पनि कि भनेरै मात्र आएको।
दिन्छ, पैसा अहिले धेरै उठिरहेको छ होइन, त्यो एउटा राम्रो काम हो, राम्रो काममा राम्रो पैसा सबैले सहयोग गरिदिनु भएको छ र त्यो कल्याणकारी कोषमा रहेको पैसाको ब्याज बढ्दै गएर त्यसैबाट मान्छेहरूले सबैले माया गरिदिनु भयो भने त्यसबाट आएको ब्याजबाट पनि यो यस्ता किसिमका समस्याहरू समाधान गर्न सकिने रहेछ भन्ने हामीले एउटा चाहिँ नि कन्सेप्ट देख्यौँ होइन।
एकछिन एकछिन, मैले यो मान्दा हुन्छ कि सरकारले यति धेरै सङ्गीतका समस्याहरू सुन्दा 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 पनि कानमा रुवा हालेर बसेको छ र स्रष्टाहरूको यो हविगत हुने बेलामा केही कुमार विवाही जस्ता आइकनहरू पनि आइरहेका छन्, जसले वास्तवमा यसमा केही नदेखे तापनि सङ्गीत र साहित्य अनि संस्कृति आफ्नो देशको एउटा मौलिक संस्कृतिमा आधारित हुन्छ र आफ्नो मौलिकता यसमा हुन्छ भनेर लागि परेका त्यस्ता कुमार विवाहितहरू दुखी छन्।
हजुर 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 हजुर
तथापि त्यो सङ्गीतको भित्री इच्छा, प्यासन र त्यसको लगावले गर्दाखेरि यसलाई छोडेर जान सक्दैनन्।
सक्दैनन् एकदम।
यही हो कुरो।
यो कुरो चाहिँ यही नै हो। जस्तो काम गर्न मलाई पनि धेरै घरबाट घचघच्याइयो, दाजुभाइ सबै विदेश गए, हजुर तपाईँ हजुर भनिन्छ भने मलाई घरबाटै चाहिँ नि अपहेलित पनि हो म एउटा चार भाइ छोरोमा।
त्यही त, कहिलेकाहीँ त स्रष्टालाई बौलाहा पनि भनिन्छ, होइन? होइन, पक्का पक्का हो, म मान्छु, म अहिले किन धेर कुरा गर्नु पर्यो, अहिले हाम्रा श्रोता जो सुन्नु भएको छ उहाँहरूलाई पनि थाहा छ क्या, होइन?
हजुर थाहा छ। हजुर हजुर
यो कसरी आँट लियो कुमार विवाहितले?
हजुर
श्रीमतीजी कहिले विवाह भयो तपाईँको?
मेरो पोहोर फागुनमा भएको।
विवाह भयो।
हजुर।
श्रीमतीजी के भन्नुहुन्छ?
उहाँ आफ्नै सानोतिनो बिजनेस गर्नुहुन्छ, तर मलाई उहाँले छक्क पर्नुहुन्छ, किनभने कहिलेकाहीँ त पैसै हुन्न होइन, चिया खाने पैसा नि हुन्न, तैपनि म यसैमा इन्जोय गरेर हिँडिरहेको हुँदा यो कस्तो मान्छे हो भनेर उहाँ पनि छक्क पर्नुहुन्छ।
देखेर छक्क पर्नुहुँदो।
अवश्य हो।
होइन, त्यही त।
हजुर
तैपनि जसले जे भनोस् कुमार विवाही छोडेर जानेवाला छैन,
हजुर। सङ्गीत छोडेर जान नसकिने भयो। गइन्छ एक हप्तापछि फेरि यो माहौलमा आएर एउटा नयाँ गीत बनाउन पाइएन भनेदेखि ओहो कहाँ गइएछ नि, कहाँ निक्लेँ म भन्ने भइहाल्छ। त्यो किसिमको एउटा नसा।
होइन? त त्यसभित्र लागेपछि त तपाईँ त एकदम डुबेर लाग्नु भएको छ नि त।
हजुर हजुर
लागिसकेपछि त हेर्नुहोस्, तपाईँले यसैको बारेमा मात्र सोच्दा सोच्दा तपाईँलाई फुर्सदै हुँदैन।
हुँदैन।
एउटा साँच्चै भन्ने हो भने है, जस्तो बुद्धिकृष्ण लामिछाने कहाँ जानुभयो घाँस काट्ने घुर्केर, होइन, त्यस्ता व्यक्ति कहाँ जानुभयो।
हजुर हजुर हजुर
अब तपाईँ समग्र यसैलाई हित गर्ने भनेर सोच्नुहुन्छ भने म त के भन्छु थाहा छ, तपाईँ जस्ता मान्छेहरू अझ सयौँ आउनुपर्छ क्या, किनभने यही हेक्का नै नराख्ने प्रवृत्तिले गर्दा नै सङ्गीत गएको हो कि कसो?
हजुर हजुर हजुर। एकदमै एकदमै। राज्य हजुर अझै अघि हजुरले एउटा कुरो उठाउनु भएको थियो दाइले, जुन राज्य पक्षको कुरा थियो, राज्य पक्ष आफ्नै लडाइँमा मौन छ, उतै व्यस्त, सम्भावनै छैन, टुक्रेला केही हुनेवाला छैन।
उसले त हेर्ने सम्भावना पनि देखिन्न, बरु देश टुक्रेला तर सङ्गीतलाई केही हुनेवाला छैन।
त्यसले गर्दाखेरि हामीले हाम्रो ठाउँबाट हाम्रा कदम हामी आफै उठाउँ, हाम्रो भलोको लागि, हाम्रो सुनिश्चित भविष्यको निम्ति भन्नाले मैले यसमा लागेर अब यसबाट म बाँच्नुपर्छ, यसबाट मलाई पैसा आउँछ भनेर होइन।
होइन होइन, हो अब त्यो त आउँदैन, आउँदैन मित्र, आउँदैन।
यो समग्र आउँदै आउँदैन, त्यो आउँदैन। तर मात्रै के भनेदेखि यो किसिमले चाहिँ एउटा संस्थामा चाहिँ नि जागरुक भएर सबैजना लाग्यो भने भोलिका दिनमा एउटा मान्छे अकालमा एउटा सङ्गीत क्षेत्रको मान्छे नमरोस्, एउटा दबाईको ट्याब्लेट चाहिँ उसले खान नपाएर मरेर भन्ने दुर्घटना सुन्न नपाइयोस्।
एकछिन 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 एकछिन, बडो राम्रो व्यक्ति फेला पारेँ आज, फेला पारेँ क्या मैले तपाईँलाई।
हजुर हजुर
अब तपाईँले यो भन्नुहोस् कि ठिक छ तपाईँलाई नमरोस् भनेर भन्नुभयो मित्र, तर जो सङ्घर्षका लागि हिँडिरहेका छन् ती पनि लोयल देखिएनन्।
हजुर हजुर
कतिपय पक्षमा त कस्तो भयो भने नाम कमाउन आउने अनि हुनसक्छ गैर कामहरू गर्ने।
हजुर।
अहिले गीतकार योगेन्द्रमणि दाहालको पनि कन्ट्रोभर्सी आइरहेछ, उहाँ गीतकार सङ्घको अध्यक्ष हुनुहुन्छ।
अच्छा हुनुहुन्थ्यो। हजुर।
यो र यस्ता कुराहरू सुनिसकेपछि त झन् त्यसको त्यो मर्यादा खस्किँदै जाँदैन र भने,
यस्तो हो सर, यो कुरो एकदम राम्रो हो।
जसले पनि लेखिदिने, यसको हित नसोच्ने, स्वार्थ लिने, स्वार्थ लिइसकेपछि त्यो स्वार्थबाट अर्को के के गर्ने के के गर्ने जुन कानले सुन्न सकिँदैन है।
हजुर सकिँदैन। हो
यो अब राम्रै एकदम स्थापित स्रष्टाहरूको पनि यो छ चलन।
छ। हजुर
बिचमा सुरेश अधिकारीजी, महेशजीहरूले मलाई धुलो देखाउनु भयो हार्मोनियमको, होइन, तर धुलो देखाएर के गर्ने?
हजुर हो।
बिचमा अब सबैले त्यसको कुरा काटे, ऐक्यबद्ध छैनन्, सुरा सुन्दरीमा बिताए, घुमे मात्रै, कलाकारको लागि केही गरिदिएनन्। अब म त के भन्दैछु भने यो कुमार विवाहित जस्तो बबुरो बनिदिने भएनन् नि त कोही।
होइन होइन, यसमा यो कुमार विवाहित बनेको पनि महेश खड्का, सुरेश अधिकारी, लक्ष्मण श्रेष्ठ उनीहरूबाटै सिक्या हो मैले। मभन्दा अग्रज धेरै सिनियर उहाँहरू हो। योगेन्द्र मणि दाहाल पनि मभन्दा सिनियर नै भनौँ दाईहरू, तर अगुवाले बिरा।
त्यही अगुवाले बिराए त जाने हो।
तर मैले हजुरलाई एउटा इक्जाम्पल चाहिँ के दिन्छु भने, जस्तो अहिले हाम्रो लोड सेडिङको उसमा हेरौँ न, राज्यले अहिलेसम्म पोहोरसम्म हामी यतिखेर 8 घन्टा 10 घन्टा लोड सेडिङ बेहोर्नु पर्थ्यो।
एकछिन एकछिन एकछिन, यसको इमान्दारी प्रुभ भएको छैन।
हजुर हजुर। इमान्दारी प्रुफ त भएको छैन, तर एउटा गर्न सक्ने मान्छे आयो भने लागू गर्नु पर्यो भने त गरेर देखाउँदो रहेछ,
होइन, सक्ने भन्दैमा छाला काटेर मादल बनाउन त सकिँदैन, सकिए पनि भोलि गएर गाह्रो पर्छ, यसको उठान राम्रो नहोला, जबरजस्ती ल्याए पनि होला, भोलि यसका कुराहरू होलान्।
सकिँदैन होला। हजुर
तर यति मात्रै हो, त्यो लोड सेडिङ छोडिदिउँ, यही नेपालीहरूले सट्ट मूल्याङ्कन गरिहाल्ने परिपाटी त होला। तर एकैछिन हामीले त देखाएको छौँ, हेर्नुहोस्, ऊ खै त अब कहाँ पुग्यो त सुरेश अधिकारीजी र महेश खड्काको रोयल्टीको खेल कता पुग्यो ल भन्नुहोस्, तपाईँ त साक्षी हुनुहुन्छ,
हजुर हजुर। होइन, महेश खड्का र सुरेश अधिकारीको रोयल्टीको खेल हिजो मात्रै 11 लाखको एनसेलले चेक हस्तान्तरण गर्नुभयो रोयल्टी सङ्कलन समाजलाई।
त्यो पारदर्शी कतिको छ?
त्यो लडाइँको लागि हामीले, म अघिल्लो भन्दा अघिल्लो कार्य समितिमा थिएँ, त्यो बेलादेखि लडेको हामी। यहाँ कस्तो भने हुन चाहिँ कुरा गर्नलाई चाहिँ अलिकति सहज हुन्छ, उहाँहरूको भित्री काम के गराइछ भन्ने कुरो इन्डिभिजुअल थाहा पाउने मान्छेलाई चाहिँ उहाँहरूले अहिले घर परिवार छोडेर पनि लाग्नु भएको छ। किनभने म पनि 2 कार्यकाल अगाडिको सहयात्रामा म थिएँ। एनटिसीले हामीलाई पैसै दिन्न भनेर चाहिँ अब एग्रिगेटरसँग उसको के सम्झौता थियो, कति उनीहरूले के बिचमा खेल थियो थाहा भएन, दिन्नै भनेपछि हामीले गएर बडाङ बुडुङ टेबलमा लात्ती हान्यौँ। हेर्नुहोस्, पुलिसले थुने नि थुनोस्, तल कालो मोसो लिएर बस्यौँ। एन्टी विद्रोह चाहिँदा
विद्रोह चाहिन्छ, यहाँ मान्छे मारेर आएका छन् होइन,
जसमा हामी अब अग्रज स्रष्टा, सिनियर स्रष्टा सत्यस्वरूप दाईहरू लगायत हाम्रो 35-40 जनाको टिम थियो। अब हामी मिठो बोलेर यहाँ हुँदैन, यहाँ बमै पड्काउनु पर्ने रहेछ भनेर उठेपछि उसले चाहिँ हामीलाई तोक्लाएर ल ओके आजबाट तपाईँहरूको रोयल्टी लानुहोस् भनेर तोक लगाइदिनु भयो होइन।
केही हुँदैन, के गर्ने त? होइन, त्यो रोयल्टी ल्याएको आफ्नो घर बनाउन कि सबै कलाकार घर बनाउन?
होइन होइन, त्यो कसैको घर बनाउने कुरो हुँदैन। जसले जसको गीत जति डाउनलोड भएको छ, कसैको धेरै गीत एउटै गीतले धेरै पैसा जम्मा भएको हुन्छ, किनभने त्यो बहुत चर्चित भएको हुन्छ नि। तर हजारौँ गीत लेखेको मान्छेको चर्चा छैन भने त्यसको कम आउन सक्छ।
ल बस, अब एउटा गीत म बजाइहालेँ तपाईँको स्वरको।
त्यस हजुर
मलाई यति भनिदिनुहोस् कि आजको दिनमा यदि मैले गीत गाएको छु र मैले राम्रो किसिमले त्यसमा जुन पारिश्रमिक पाएको छु नि, जो उहाँले लिनुभयो 11 लाखको चेक, त्यसमा त अब जम्मै हेरेर दिन्छ नि त, डिस्ट्रिब्युट गरिन्छ।
हजुर हजुर हजुर
त्यो 11 लाखमा म परेँ रे मानौँ, म एउटा कलाकार राम्रै हुँ रे, ठिकै हुँ रे, अब म परेँ रे, मैले गीत गाएको थिएँ अरे, म आज कुमार विवाहितलाई समातेँ भने तपाईँले मलाई त्यो पैसा यदि मेरै नाममा आउने रहेछ भने दिनुहुन्छ होइन?
हजुर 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 दिन्छ। तपाईँको हाम्रो रोयल्टी सङ्कलन समाजमा चाहिँ नि जसको डाटा गीत बजेको डाटा त्यहाँ उपलब्ध छ, रेडियो नेपालबाट अरू रेडियोबाट त्यो उपलब्ध भएका बजेका गीतमा जतिचोटि बजेको छ त्यो अनुसारको उसले पैसा लगिरहेका पनि छन्, भएका छन्।
लगिरहेका पनि छन्, खुसी पनि भएका छन्, कोही नहोला नि त्यसको लागि तपाईँको मोबाइल नम्बर दिनुहोस् न त, भन्नुहोस् ल।
मोबाइल नम्बर चाहिँ भन्दा
कुनै गाह्रो पर्दैन, तपाईँलाई म प्रमाण जुटाउँदैछु यहाँ मित्र।
हजुर
विवाह गरिसक्नुभयो, इन्गेज भइसक्नुभयो, केही फरक पर्दैन, ल दिनुहोस्।
हजुर 9810 31 77 55
31 77 55, सरल कुरो।
55। हजुर हजुर होइन हजुर हजुर
तपाईँसँग सल्लाह मात्रै लिने है, फेरि मिस कल गर्न भने आइन मैले, कुनै तपाईँलाई सताउन भने आइन। यो विषयमा के अन्यल छ भने म किनभने यो विषयलाई क्लियर गर्न खोज्दैछु क्या जगमा, हाम्रो कामै यही हो नि त कुमारजी, होइन?
हजुर हजुर हजुर। तर मेरो नम्बर त मैले दिएँ, तर म अहिले रोयल्टीमा सदस्यता
होइन होइन, तपाईँसँग सल्लाह मात्रै लिने, कोही तपाईँ जान चाहन्छ पुऱ्याइ त दिनुहुन्छ नि यार, भइगयो नि त।
सल्लाहको लागि हजुर पुर्याइदिन्छु, मैले धेरैलाई पुर्याएको पनि छु।
अनि धेरैले पनि पुऱ्याउनु भएको छ नि।
हजुर, यसको अफिस पनि वैद्य खाना नेरी त्यो मासतिरपट्टि छ होइन, त्यहाँ बुझेपछि भइहाल्छ, अनामनगर।
बस तपाईँले नआत्तिनुहोस्, नआत्तिनुहोस्, जवाफदेहिता हुनु पर्दैन।
हजुर पर्दैन।
तब तपाईँ ठिक छ, तर भोलि पदमा जानु भने पक्रिन्छौँ नि हामी, होइन?
हजुर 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 हजुर
ल एउटा गीत सुनौँ। अब आज म गायक कुमार विवाहितको स्वरमा आबद्ध भएको नारायण प्रसाद सुवेदी, तपाईँले आसामीतिरको साथी भन्नुभयो, नारायण प्रसाद सुवेदीको शब्द अनि सङ्गीतभित्र आबद्ध भएको यो मन एल्बमबाट फिल्ममा र आधुनिक गीतमा लेख्नुहुने गीतकार अब गायकका रूपमा जुन धुमधडाका आउँदै हुनुहुन्छ, उहाँलाई कतिको भोटिङ गर्नुहुन्छ तपाईँले, उहाँले ठ्याक्कै थाहा पाइहाल्नुहुन्छ।
हजुर हजुर
त अब त्यो भोटिङ गर्नुलाई यदि मन पराउनुहुन्छ भने, होइन भने गाली या ताली दुईवटा कुरा त चाहिन्छ कलाकारलाई। ल change this number. All right, welcome back. कार्यक्रम सुन्दै हुनुहुन्छ श्रोता, ग्ल्यामर एन्ड गफ गोइङ स्ट्रङली। आज बडा रोचक भइरहेछ। एक त म कुमार विवाहित जो पहिला अविवाहित थिए र करिब एक वर्ष जति हुन लाग्यो उनी विवाहित भए र कुमार विवाहितै भएर गीतकारका रूपमा जुन उनले छवि राखेका छन् त त्यो सेरोफेरोमा यहाँ कुराकानी हुँदैछ। निकै धेरै कुराकानी भए। अब एउटा कुराकानी म एकदम छोटोमा गरिहाल्छु कुमार।
हजुर
जस्तो यो खेमराज गुरुङको घुमफिर अहिले तपाईँले लिएर आउनुभयो होइन, मैले यसो हेरेको यसमा शब्द स्वर सङ्गीत खेमराजको र मैले सुने एकैछिन मैले सुने सम्बन्धमा यही गीतलाई उनी हङकङमा थिए, अब के हो भित्री कुरा थाहा भएन, हङकङमा उनले पोखरा, काँक्रोभिट्टा, चितवन, इटहरी, धरान र इलाममा गाएका जुन गीतहरू छन् नि पर्यटन प्रवर्धनका लागि, यसलाई प्रत्यक्ष रूपमा प्रवर्धन पनि गरिएको छ।
हजुर
यति राम्रा गीतहरू जसले नेपालका यी छवटा ठाउँहरू बोल्थे, त्यो प्रचार प्रसार गर्न भनेरै हङकङबाट आएर एक ठाउँमा यसो सिटिङ बस्दा त्यही सिटिङ अन्तिम भयो काँकरभिट्टामा, त्यो पनि भन्नाले त्यहाँबाट सुरु हुँदै थियो यात्रा होइन, त्यही सिटिङ अन्तिम भयो र खेमराजले यो एल्बम परिचय गर्न पाएनन्, त्यो मलाई थाहा छ।
हजुर
तर यो एल्बम यहाँ आइसकेको छ। तर तपाईँले अहिले के कुरा गर्नुभयो भने यो विमोचन हुँदैछ र आमाले सम्भवतः यसलाई विमोचन गर्दै हुनुहुन्छ भन्ने कुरा भयो नि, यो बडा इन्ट्रेस्टिङ लागेर मैले यो जानकारी दिनुपर्छ भनेर तपाईँलाई सोधेको।
हजुर हजुर।
यसको स्टोरी छोटोमा भनिहाल्नु त।
यसको स्टोरी म छोटोमा भन्छु। यो खेमराज गुरुङ दाईको यो एल्बममा लास्ट गीत मेरो छ, 6 नम्बरको मैले लेखेको गीत हो इलामको।
हो, त्यस कारणले बोकेर ल्याउनु भएको थियो।
उहाँले ल्याएँ मैले, 7 वर्ष अगाडि रेकर्ड भएको थियो यो गीत, त्यसपछि अरू बनाउनु भयो। अनि उहाँले मलाई के भन्नुहुन्थ्यो भने भाइ अब चाँडै नै यसलाई यो पर्यटन प्रवर्धन गर्ने उद्देश्यले मैले निकालेको एल्बम, यसको विमोचन गरौँ अनि यसको गीतहरू भिजुअल गरेर टिभीमा छोड्नु पऱ्यो र ठाउँ ठाउँ प्रोग्राम राख्नुपर्छ, त्यसले चाहिँ नि उद्देश्य त्यो थियो।
उद्देश्य नै त्यही हो नि त यसको।
तर बाई the way अब दुर्घटनावश दाई आज हामी माझ हुनुहुन्न, तैपनि स्वर्गीय नभनौँ अमर स्रष्टा भन्छु म चाहिँ, किनभने उहाँका स्वर हामी खेमराजजी।
हुनु भएन। खेमराजजी भनौँ न, खेमराजजी।
अब त्यसले गर्दाखेरि उहाँको एउटा ठुलो सपना चाहिँ यो एल्बममा बोक्नु भएको थियो उहाँले, लास्ट एल्बम भयो यसलाई, यसको विमोचन पनि भोलि हुँदैछ। कस्तो भने उहाँको भोलि उहाँको मुवा चाहिँ नि पर्सि युके जाने, अब यहाँ उहाँको परिवारहरू कोही छैन, दिदीबहिनी हङकङ के अरे युकेमा भएको हुँदाखेरि आमा जाने भएको हुनाले आमाले चाहिँ मेरो छोरोको एल्बम मेरै हातबाट विमोचन गर्छु भन्ने उहाँको एउटा ठुलो उद्देश्य थियो, लक्ष्य।
ए भोलि हुँदैछ। र भोलि हुँदैछ।
अनि त्यसको लागि चाहिँ हामीले भोलि यसलाई गर्दैछौँ।
एकदम राम्रो, तपाईँ नै साक्षी हुनुहुन्छ।
यसको अहिले प्रचार प्रसारमा सङ्गीतकार सङ्घको ब्यानरमा हामीले गर्दैछौँ र म आफू पनि लागेको छु।
त खेमराज गुरुङको खानदानै कोही नरहेको परिप्रेक्ष्यमा उनी थिए एक देशभक्त, जो देश एकछिन पनि छोड्न चाहँदैन थिए र त्यही प्रवृत्तिले उनको ज्यान पनि गयो।
हजुर, चाहँदैन थियो, ज्यान पनि गयो।
म त यही भनिदिन्छु।
अलिकति बिन्दास खुल्ला स्वभावको मान्छे, मदिरा पिउने, साथीभाइ चाहनु हुने धेरै, त्यस्तै अलिकति रमाइलो।
उहाँ मदिरा धेरै पिउनुहुन्थ्यो, मदिराले नै लग्यो। ओके, अब अर्को गीत त म यहाँ बजाइहाल्छु।
हजुर
तपाईँको गीत बडा मजा आयो, बडो यो केसमा बिहे नहुने यो 12 महिनाको यो बडा गजबको एकदम उद्देश्य बोकेको गीत गाउनुभयो क्या, फेरि लोक शैलीमा मलाई त मन पर्यो।
हजुर हजुर
तपाईँको गायन भविष्य पनि मैले उज्जवल देखेँ। ल भन्नुहोस् मलाई कि तपाईँको त्यो मन छैन साइली कस्तो पाराको गीत हो एक लाइनमा?
हजुर। हस्, यो गीत भनेको चाहिँ मैले बिहे गरेँ अहिले, नाम फेरि कुमार विवाहित, दुईवटा कुरा छन्। फेरि गीतले चाहिँ भन्दैछ मन छैन साइली मलाई बिहे गर्ने मन छैन, यो महिना यो कारण, यो महिना यो कारणले।
बडो गजब छ।
गीत सुने मलाई मेरो आफ्नो टाइटलसँग पनि मिल्ने, शब्द सङ्गीत पनि मिठो, राम्रो एउटा एक्स्ट्रा खालको शब्द, त्यसले गर्दाखेरि अनि मैले यो गीत चाहिँ मै गाउनु पर्यो भनेर उहाँसँग मैले इजाजत लिएर अनि गाएको हो।
गजबै लाग्यो, गजबै लाग्यो मलाई। भनेपछि त्यो पीडा खेप्दा खेप्दा आज विवाहितै भए। ल ठिक छ।
विवाहित।
साउदी कतारमा यो दोस्रो गीत पनि तपाईँको एकदमै आफ्नै किसिमको भावमा तपाईँले उ गर्नु भएको रहेछ।
हजुर हजुर, यो आफै रचना गरे हो।
ल ल भन्नुहोस् त यो साउदी कतारमा के हो छोटोमा?
यसमा चाहिँ कस्तो भने मेरो आफ्नो घरको परिवारको कथा छ। मेरो बडाउको छोरो चाहिँ, बडाउ चाहिँ नि बिरामी भएर ढल्नु भएको थियो, बडेमालाई दबाई किन्ने पैसा थिएन, उसको भाइ आफै पनि स्कुल जाने फी नभएर घरमा बसेको।
आहा,
अनि मैले बिछ्यौनामा ढले बाबा भाछ नैले भरे, आमाको नि अस्तिबाटै दबाई सकियो अरे, भाइ स्कुल जानै छोड्यो तिर्ने छैन महिनावारी, श्रीमती नि फाट्यो भन्छन् बेमा दिएको रातो सारी, मलाई नरोक नछेक म छु हतारमा, जे पाए नि गर्छु काम साउदी कतारमा।
ग्रेट, आहा, ओहो। ल तपाईँले देखेर मलाई के याद आयो भने you're real artist, तपाईँ एउटा वास्तविक स्रष्टा हो।
मैले यो हजुर
त्यति हो कि कसैले कविता लेख्छन्, कसैले आख्यान लेख्छन्, उपन्यास लेख्छन्, कथा लेख्छन्, कसैले लेखेर गर्छन्। तपाईँ पनि लेख्न सके भए बग्रेल्ती लेखिदिन्थ्यो होला, दिनुहुन्थ्यो होला। तर आज यसमा प्रवेश गर्नुभयो जुन तपाईँको सृजनाले कुतकुत्याएर तपाईँलाई बस्नै दिएन।
बस्ने थिएन।
अब थाहा पाएँ तपाईँले राम्रै काम गर्नुभयो हो, यो काम बाहेक गर्न सक्नु पनि हुने रहन्छ।
हजुर धन्यवाद।
ल अब साउदी कतारमा जस्ता गीतहरू गाएर समाज परिवर्तनतिर अग्रसर हुनुहोला, तपाईँलाई शुभकामना छ यो एल्बमको पनि भन्दै let's enjoy this number र त्यसपछि म पुनः आउनेछु अन्तिम निष्कर्ष लिएर।
हजुर हजुर धन्यवाद।
कार्यक्रम सुन्दै गर्नुहोला। अल राइट, निकै रमाइलो कुराकानी भयो आजका हाम्रा गीतकार भन्दा पनि अब त गायक भन्नुपर्छ, अझ उनी भर्सटाइल पनि छन्। कुमार विवाहित र अहिले साँच्चीकै विवाहित व्यक्तित्व। कुमार विवाहितको मन एल्बम आएको छ दोस्रो उहाँको एकल एल्बमका रूपमा। योभन्दा अगाडिको एल्बममा पनि उहाँले गीतहरू लेख्नु भएको थियो। खेमराज गुरुङको बारेमा पनि उहाँले अवगत गराउनु भयो, धेरै कुराहरू भए। उहाँले गायन क्षेत्रमा पनि अगाडि हात हाल्नु भएको छ। यहाँहरूलाई चित्त बुझ्छ भने त्यो अवश्य पनि भाउच गर्नुहोला अथवा भोट दिनुहोला भन्ने पनि म आग्रह गर्न चाहन्छु। र साथसाथै अब भने कार्यक्रमबाट करिब करिब कुमार विवाहित बिदा माग्ने बेला पनि भइसकेको छ।
हजुर
ल मलाई फाइनली अब यसको बटम लाइन भनिदिनुहोस् एकदम छोटोमा, समय कम छ।
हजुर।
र तपाईँको नेपाली चलचित्रको गीतहरूको प्रवेशको ध्येय के हो त्यो पनि भनिदिनुहोस्।
नेपाली चलचित्रको प्रवेशमा चाहिँ मैले त्यही प्रशान्त तामाङको चलचित्रबाट मैले सुरु गरेको।
गर्नुभयो र अझसम्म कति लेखिसक्नुभयो?
अहिलेसम्म मैले फिल्म चाहिँ 4 दर्जन बढीमा लेखेँ, गीतहरू चाहिँ त्यस्तै 150-200 भयो होला। कुनैमा सोलो गरेँ, कुनैमा 1-2 वटा गरेर त्यसरी गरेँ। त्यो पनि एउटा राम्रो हो।
त अब यो बटम लाइनको बारेमा भन्नुपर्दा तपाईँको गायकीलाई लिएर यो एल्बमका बारेमा श्रोतालाई के भन्नुहुन्छ?
हजुर। यो एल्बम मैले अब अहिले बजारमा ल्याएको छु, मन भन्ने एल्बम होइन। अब कान्तिपुरमा आज गीत पनि सुन्नुभयो, रेडियो राष्ट्रको रेडियो कान्तिपुरमा।
मलाई रमाइलो लाग्यो तपाईँको एक नम्बर गीत।
हजुर, thank you दाइलाई पनि। र अब सुनेर हजुरहरूको प्रतिक्रिया पनि पाऊँ, अझ सुधार्नुपर्ने छ भने म सुधार पनि गर्छु र भविष्यमा अर्को एल्बम निकाल्ने तयारीमा छु।
हो।
तपाईँहरूको सुझाव र सल्लाहले अझ मिठो गीतहरू म लिएर।
होइन, सोसियल मिडिया न्यू मिडियातिर कता हुनुहुन्छ तपाईँ? फेसबुकमा रेस्पोन्स गर्नुहुन्छ कि अथवा केमा हुनुहुन्छ बढी तपाईँ?
मेरो पेज पनि छ, फेसबुक पनि छ, कुमार विवाहित उप्रेती भनेर फेसबुक छ।
छ भनेर सर्च गरे पनि हुन्छ।
हुन्छ।
र अर्को कुरा तपाईँको युट्युबमा
युट्युबमा कुमार विवाहितै छ, युट्युबमा पनि गीतको बोल र कुमार विवाहित हान्ने साथ आउँछ।
छ? भेरी गुड, भन्नाले त्यति एटेन्ड गर्नु भएको छ भने त भइहाल्यो।
हजुर हजुर
बस मलाई एउटा मात्रै कुरा भनिदिनुहोस् ताकि तपाईँको यो एल्बममा भएका 6वटा गीतहरूमध्ये चौथो नम्बरको एउटा भावनात्मक गीत सुनाउँछु म, सीता पाठकको शब्द, अनि तपाईँकै आफ्नै सङ्गीतमा बडा भर्सटाइल हुनुहुन्छ, सिकिरहनु भएको छ, सब कुरा भइहाल्यो।
हजुर
मलाई यति भनिदिनुहोस् कि अहिले कार्यक्रम सुनाउनु भएका हाम्रा दूर दराजका होइन सम्पूर्ण हाम्रा पूर्वेली पश्चिमेली जो जो हुनुहुन्छ उहाँहरूलाई एउटा कुमार विवाहितले झैँ यो क्षेत्रमा तनमन धन समर्पण गर्ने तर एउटा भनौँ न वे आउट नभइरहेका स्रष्टालाई, मोफसलका व्यक्तित्वहरूलाई, सङ्गीत अनुरागीलाई तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर हजुर।
तपाईँ जस्तै लोकप्रिय बन्न, सङ्घर्ष गरेर अगाडि बढ्न, एकदम छोटोमा।
म के भन्छु भने गीत चाहिँ गाउनु लेख्न जे गर्न भए पनि सिकेर बुझेर हात हाल्नुपर्छ। पूर्व पश्चिम सम्पूर्ण सुन्नुहुने श्रोताहरूलाई म त्यो भन्न चाहन्छु। र अर्को कुरो, म जस्तो बौला चाहिँ भइहाल्नु हाल्नु होला, आफ्नो एउटा केही पेसो पनि अवलम्बन गरेर आउनुहोस्, किनभने आर्थिकको पनि सपोर्ट ठुलो हुनुपर्छ, त्यो पनि मध्यनजर गरेर आउनुहोला र राम्रा सिर्जना निकाल्नु भने अवश्य पनि चर्चामा आउनुहुन्छ, सफलता पाउनुहुन्छ।
यो ठिक हो। होइन, पैसा उडाउनै पर्छ भन्ने छैन, राम्रो छ भने आएर गऱ्यो भने हुन्छ होइन त।
छैन, हुन्छ हुन्छ।
ल गजब छ, यस्ता साथीहरू हुनुहुन्छ, यो प्रेरणा सधैँ छ। अरू बाँकी त हामी सरकारबाट के नै अपेक्षा गर्ने हो र। यही भन्दै चौथो नम्बरको यो गीत यहाँहरू समक्ष राख्दै आजको कार्यक्रमका प्राविधिक सहयोगी साथी नवराज भण्डारीलाई हार्दिक धन्यवाद दिँदै आजको समग्र कार्यक्रम ग्ल्यामर गफबाट म हेम सुबिन बिदा चाहन्छु। Bye bye, have a wonderful day र याद गरौँ नेपाली सङ्गीत र स्रष्टालाई माया गरौँ। Thank you very much.